माधव दाईका कार्यकर्ताहरू आज कहाँ हुनुहुन्छ? माधव दाई राष्ट्रिय योजना आयोग के अरे राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुँदा उहाँले राष्ट्रिय युवा परिषदको कार्यकारी सदस्य बनाउन खोजिएको सोबिता गौतमलाई रोक्ने नेताहरूले रोकेर अहिले बनाउनै खोज्नु भएको थियो। आज सोबिता गौतमले यो देशलाई कानुन पढाइरहेकी छन्, कानुन मन्त्री भएर। माधव दाईले त्यो बनाउन पनि थियो। आत्महत्याको दोषी एक्लो बालक सरकार होइन, यो आत्महत्याको दोषी हाम्रा सरकारहरू पनि हुन्, नेकपा एमाले पनि हो, नेपाली काङ्ग्रेस पनि हो, माओवादी पनि हो। एकजना केपी ओली हटाउने मात्र यो कार्यक्रम होइन। एकजना केपी ओली हट्दा भन्दा कम्युनिस्ट आन्दोलन सफल हुन्छ भन्ने मलाई लाग्दैन। मनमोहन र मदन जतिको नैतिक वहन गर्न सक्नु भएन। बिस्तारै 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 सत्ता र शक्तिको वरिपरि पेरिफेरीमा मात्र उहाँहरू रहनुभयो। बिस्तारै किसान वर्ग हामीबाट टाढा भयो, मजदुर वर्गले बिस्तारै हामीलाई छोड्दै गयो। तर तिनै प्रधान न्यायाधीश कुनै दिन न्यायाधीश बन्दा नेकपा एमालेको सिफारिसमा बनेर दौरा सुरुवाल र कोट लगाएर नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा धन्यवाद भन्नका निम्ति गएका थिए। हाम्रा यी आँखाले देखेको हो। झन्डै 13% जनसङ्ख्या दलित समुदायको छ। त्यो समुदायको भावनाको प्रतिनिधित्व हामीले गर्न सकेनौँ, त्यस कारणले हामी चुक्यौँ। आर्थिक हिसाबले विपन्न समुदायको प्रतिनिधित्व हामीले गर्न सकेनौँ, त्यस कारणले चुक्यौँ। कमरेडहरू, थुप्रै अलेराजसँग विगतमा जोडिनुभएका हाम्रा पार्टीका समर्थक, शुभेच्छुक साथीभाइहरूले पार्टी रूपान्तरणका पक्षमा पूर्व अखिलको केही भूमिका रहनुपर्छ, त्यसका निम्ति तपाईँहरूले केही पहल कदमी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीलाई सुझाव पनि दिनुभएको थियो। ती सुझाव अनुरूप पूर्व अखिलहरू एउटै ठाउँमा उपस्थित हुने एउटा प्लेटफर्मको आयोजना गरिएको छ अथवा पहिलो पाइला सारिएको छ। मलाई लाग्छ तपाईँहरूले यसै गरी साथ सहयोग समर्थन जनाउनु भयो भने यसले विशेष रूप लिनेछ र मूलतः पार्टी रूपान्तरणका निम्ति यसको भूमिका प्रभावकारी रहनेछ भन्ने मैले आशा राखेको छु। यति बेला हामी नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासकै सबैभन्दा रक्षात्मक अवस्थामा आइपुगेका छौँ। पुष्पलालहरूले यो पार्टीको स्थापना गर्दा सायदै कुनै दिन नेपालको कम्युनिस्ट आन्दोलन यति तल रसातलमा पुग्छ उहाँले सोच्नु भएको थिएन होला जस्तो लाग्छ मलाई। अनेरासुका पूर्व नेताहरूले पनि यो मुलुकको लेफ्टिस्ट मुभमेन्ट यति तल जान्छ होला भन्ने कुरा उहाँहरूको पनि कल्पनामा थिएन होला जस्तो मलाई लाग्छ। तर कल्पनाभन्दा बाहिर रहेको विषय हामीले भोगिरहेका छौँ। फागुन 21 को निर्वाचनको साँझ 5 बजे अगाडि पनि नेकपा एमालेका उम्मेद्वारहरू, समर्थकहरू, शुभेच्छुकहरू अथवा नेपालका अन्य कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूले यो निर्वाचनमा नेपालमा वामपन्थीहरूको यति कमजोर परिणाम आउँछ भन्ने कुरा उहाँहरूले परिकल्पना गर्नुभएको थिएन। यसको अर्थ के हो भन्दा हामी हाम्रो भविष्यप्रति जति चिन्तित हुनुपर्थ्यो त्यति चिन्तित हुन सकेनौँ, अथवा हामीले हाम्रो यो क्रान्तिको निरन्तरताको बारेमा हामीले एक कदम पनि नसोचेका रहेछौँ भन्ने कुरा यो प्रमाणित हुने विषय हो। मैले यो विषय किन जोडेँ भन्दा हाम्रो छिमेकमा भारत छ, भारतभित्र वेस्ट बङ्गाल छ। अब भूगोलका हिसाबले हामीभन्दा ठुलो एउटा हाम्रो देशभन्दा ठुलो उसको एउटा टेरिटोरी छ। वेस्ट बङ्गालको म उदाहरण किन दिन चाहेँ भन्दा यो संसारको पहिलो कम्युनिस्ट जननिर्वाचित सत्ता हो त्यो। 1920s को टाइममा जुन बेला भारतलाई अङ्ग्रेजहरूले अधीनस्थ राखिराखेका थिए त्यो टाइममा पनि त्यहाँका लेक्चरहरू, त्यहाँका विद्यार्थीहरू क्रान्तिकारी हुनुहुन्थ्यो, त्यहाँका साहित्यकारहरू क्रान्तिकारी विचारहरू राख्नुहुन्थ्यो। त्यो बेलादेखि नै त्यहाँ एउटा कम्युनिस्ट आन्दोलनको एउटा माहौल क्रिएट भएको थियो। विशेष गरी 1946 र 47मा 2 वर्ष त्यहाँको कम्युनिस्ट पार्टीले तेभागा नामको एउटा कम्युनिस्ट मुभमेन्टको एउटा क्रान्तिको सुरुवात गर्नुभयो। त्यो किसान क्रान्ति थियो। यो पार्टी, यो आन्दोलन, यो विचार मूलतः आधारभूत तहका जनताको भाग्य र भविष्यको फैसला गर्ने विषयको अगुवाई गर्ने यो विचार हो। यो विचार श्रमजीवीहरूको भाग्य र भविष्यको ग्यारेन्टी खोज्ने विचार हो। यो विचार सामन्तहरूको हातबाट सत्ता खोसेर किसान मजदुरको हातमा राज्य सत्ताको चाबी दिने विचार हो। यो विचारबाट दीक्षित कम्युनिस्ट नेताहरूले तेभागा आन्दोलनको सुरुवात गर्नुभएको थियो। त्यो भनेको के हो भन्दा त्यहाँ बहुसङ्ख्यक 95% भन्दा बढी किसानहरू मजदुरी गर्नुहुन्थ्यो। त्यहाँको भूमिको स्वामित्व झन्डै 5% सामन्तहरूको हातमा थियो। त्यो सामन्तहरूको हातबाट अधिकार खोस्नका निम्ति त्यहाँको अन्न बालीमा श्रम गर्ने किसानहरूले कुल उत्पादनको 3 भागको 2 भाग प्राप्त गर्नुपर्छ, एक भाग मात्रै जसको जमिन हो उसलाई दिनुपर्छ भन्ने हिसाबले त्यहाँका कम्युनिस्ट नेताहरूले आन्दोलनको सुरुवात गर्नुभएको थियो र वेस्ट बङ्गालका किसान दाजुभाइहरू त्यसपछि कम्युनिस्ट पार्टीसँग आकर्षित हुनुभएको थियो। 1977मा त्यहाँ ज्योति बसुको नेतृत्वमा त्यहाँ कम्युनिस्ट सत्ताको स्थापना भयो। 23 वर्षसम्म ज्योति बसुले त्यहाँको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो। यस मानेमा गर्नुभयो कि उहाँले राज्यको अधिकार गाउँ गाउँसम्म, टोल टोलसम्म, वडा वडासम्म, बस्ती बस्तीसम्म पुर्याउनु भयो पञ्चायतको नाममा। पञ्चायत भनेको नेपालको जस्तो पञ्चायत होइन, गाउँका निम्ति एउटा गाउँसभा बस्छ र गाउँको निर्णय गाउँमै हुनुपर्छ भन्ने हिसाबले उहाँले अघि बढाइसकेपछि सुरुवाती 23 वर्ष त्यहाँको कम्युनिस्ट आन्दोलन संसारलाई एउटा पाठ सिकाउने खालको कम्युनिस्ट आन्दोलन बन्यो। त्यहाँका किसान दाजुभाइहरूको, मजदुर दाजुभाइहरूको जीवन शैली परिवर्तन भयो, आर्थिक हिसाबले उहाँहरू प्रगति गर्न सफल बन्नुभयो। त्यो हिसाबले त्यहाँको राज्य सत्ता बिस्तारै वाम सत्ताको हिसाबले अघि बढिरह्यो। तर सन् 2000मा बुद्धदेव भट्टाचार्यको नेतृत्वमा त्यहाँ नयाँ मुख्यमन्त्री बन्नुभयो। त्यसपछिको 11 वर्ष अलिकति कठिनाइ खालको एउटा अवस्था बन्दै गयो। किन बन्दै गयो भन्दा पुरानो कम्युनिस्ट सत्ताले राज्य सत्ता कब्जा गरिसकेपछि त्यहाँको प्रहरी पनि कम्युनिस्टको, त्यहाँको न्यायालयको न्याय अधिकारी पनि कम्युनिस्टको, त्यहाँका प्रशासनिक इकाइका प्रमुख पनि त्यो पार्टीका मान्छेहरू भए। नहुँदा पनि जनताको नजरमा के भयो भन्दा यहाँ लामो समयदेखि कम्युनिस्ट सरकार छ, यो सरकारका सबै अङ्गका कार्यकारी मान्छेहरू कम्युनिस्टहरू हुन्, ती मान्छेले खाएको घुस पनि कम्युनिस्टले खायो, ती मान्छेले गरेको गल्ती पनि त्यहाँको कम्युनिस्टहरूले गर्यो भन्ने खालको एउटा जबरजस्त थाप पार्ने काम भयो। त्यो पर्यो पनि। बुद्धदेव भट्टाचार्यले जुन हिसाबले आधारभूत वर्गलाई, मजदुरहरूलाई, किसानहरूलाई उहाँहरूले बढीभन्दा बढी सब्सिडी दिनु पर्थ्यो, त्यो दिन बिस्तारै छोडे। त्यहाँका कम्युनिस्ट आन्दोलनका नेताहरू हिजो गरिब झुपडीमा जन्मिनु भयो, तर बिस्तारै राज्य सत्ताको बोसो लाग्दै गयो। उहाँहरू चेतनाका हिसाबले कमजोर बन्दै जानुभयो, सङ्घर्षका हिसाबले उहाँहरूले मेहनत गर्न छोड्दै जानुभयो। उहाँहरूको पछिल्लो पुस्ता झन् बढी करप्सनतर्फ जोडियो। त्यो जोडिएका कारण 2011मा त्यहाँको कम्युनिस्ट सत्ता ढल्यो। ममता ब्यानर्जीको नेतृत्वमा अर्को पार्टी आयो, उहाँहरूले पनि 15 वर्ष चलाउनु भयो। अहिले ममता ब्यानर्जीको पार्टी पनि त्यहाँबाट बिदा भएको छ। अहिले भाजपाले त्यो बिहार के अरे वेस्ट बङ्गालको नेतृत्व गरिरहेको छ। मैले यो प्रसङ्ग किन जोडेँ भन्दा त्यो 33-34 वर्षको कम्युनिस्ट सत्ता जो संसारलाई पाठ सिकाउने सत्ता थियो, चाहे केरला होस् या त्रिपुरा होस्, ती कम्युनिस्ट सत्ताहरू किन ढले भन्दा त्यहाँका कम्युनिस्ट पार्टीका नेताहरूले पुस्तान्तरण र रूपान्तरण भन्ने विषय सुन्न चाहेन। उहाँहरूमा सत्ताको अहङ्कार पलायो। त्यो सत्ताको अहङ्कारका कारण जनताहरूले जवाब दिनुभयो ब्यालेटकै माध्यमबाट। उहाँहरूलाई आज राज्य सत्ताबाट बाहिर पुर्याइदिनु भयो। त्यो फरक राजनीतिक आस्था भएका मान्छेहरूले आज राजनीति कब्जा गरिरहेका छन्, त्यहाँको शासन सत्ता चलाइरहेका छन्। त्यही वेस्टको सिको गरेर नेपालमा कम्युनिस्ट आन्दोलन अघि बढेको हो। कुनै बेला ठुलो पाठ त्यहीबाट हाम्रा अग्रजहरूले सिक्नुभएको हो। त्यो सिकाइ अनुरूप नै विश्वलाई विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको बेला, विशेष गरी 1990s ताका जुन बेला सोभियत सत्ता ढलेको थियो, वेस्ट जर्मनीको बर्लिनको पर्खाल ढलेको थियो, युगोस्लाभिया, रुमानियाहरूका, बेलारुसहरूका कम्युनिस्ट सत्ताहरू ढलेका थिए। पुँजीवादी मिडियाहरूले संसारभरिको कम्युनिस्ट आन्दोलन समाप्तिको दिशामा गयो, अब कम्युनिस्टहरू उठ्न सक्दैनन् भनेर झ्याली पिटिरहेको बेला जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद जस्तो 21औं शताब्दीको क्रान्तिकारी विचार ल्याएर नेपालमा वाम आन्दोलनलाई पुनः सङ्गठित गर्नुभएको थियो। त्यही सङ्गठित विचार सङ्गठित आन्दोलनको माध्यमबाट हामीले 51 सालमा यो मुलुकमा, संसारमै एउटा सिङ्गो मुलुकका हिसाबले, देशका हिसाबले पहिलो कम्युनिस्ट जननिर्वाचित सत्ता हामीले प्राप्त गरेका थियौँ। 9 महिना मात्रै चल्यो होला, तर त्यो सत्ताले ल्याएको आफ्नो गाउँ आफै बनाऊ, 9 सका कार्यक्रम, वृद्ध भत्ता लगायतका विभिन्न विषयहरूले आजका दिनसम्म नेकपा एमालेलाई नेपाली वृद्ध बाबाको, नेपाली किसान मजदुरहरूको सर्वप्रिय पार्टीको रूपमा स्थापित गर्ने गराउने वातावरण बन्यो। त्यसले एउटा जग खन्यो। राज्य सत्तामा जाने कम्युनिस्टहरू वामपन्थीहरूले सत्ताको नेतृत्व गर्ने बाटो त खन्यो। त्यो खनिसकेपछिको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेताहरू मनमोहन अधिकारी जतिको इमान्दार बन्नु भएन, मनमोहन र मदन जतिको नैतिकवान बन्न सक्नु भएन। बिस्तारै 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 सत्ता र शक्तिको वरिपरि पेरिफेरीमा मात्र उहाँहरू रहनुभयो। बिस्तारै किसान वर्ग हामीबाट टाढा भयो, मजदुर वर्गले बिस्तारै हामीलाई छोड्दै गयो, आर्थिक हिसाबले विपन्नहरू निम्न वर्गले हामीलाई छोड्दै गयो। बीच बीचमा हामी मिडल क्लासको पार्टी बन्यो। मिडल क्लासले हामीबाट लिने कुराहरू सबै लियो। आज मिडल क्लासले पनि हामीलाई छोड्यो। हामी बिस्तारै एक बेला यति ठुलो पार्टी थियो भनेर पढ्नु पर्ने ठाउँमा हामी आइपुग्यौँ। हाम्रा पार्टीका थुप्रै नेताहरूले पटक पटक गल्ती गर्नुभएको छ। यो रूपान्तरणको भूमिका, रूपान्तरणमा अखिलको भूमिकाको अर्थ, यो कार्यक्रमको अर्थ एकजना केपी ओली हटाउने मात्र यो कार्यक्रम होइन। एकजना केपी ओली हटायो भन्दा कम्युनिस्ट आन्दोलन सफल हुन्छ भन्ने मलाई लाग्दैन। यो केपी ओली मात्र होइन, केपी ओलीको जति गल्ती छ यो पार्टीका पदाधिकारीहरूको पनि त्यति नै गल्ती देख्छु म। अध्यक्षका नाताले उहाँको 51% होला, 49% गल्ती म अरू नेताहरूको पनि देख्छु। म किन देख्छु भन्दा म एउटा उदाहरण भन्छु तपाईँहरूलाई। अहिले मुलुकको प्रधान न्यायाधीश वर्तमान सरकारले चौथो वरीयताको मान्छेलाई लगेर प्रधान न्यायाधीश बनायो, तर तिनै प्रधान न्यायाधीश कुनै दिन न्यायाधीश बन्दा नेकपा एमालेको सिफारिसमा बनेर दौरा सुरुवाल र कोट लगाएर नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा धन्यवाद भन्नका निम्ति गएका थिए। हाम्रा यी आँखाले देखेको हो। त्यही व्यक्ति हो हिजो एमालेको नाममा सिफारिस भएको। हिजो एउटा अवसरवादी मान्छेलाई राजनैतिक भागभन्डाको हिसाबले हामीले न्यायालयमा पठायौँ। ऊ अवसरवादी मान्छे हो, उसले ठुलो अवसर पायो, उसले देखाइदियो आफूभन्दा 3 जना सिनियर वरिष्ठहरू अधिवक्ता त्यहाँ हुँदाहुँदै, न्यायाधीशहरू हुँदाहुँदै उहाँहरूलाई पेलेर आज यो मुलुकको प्रधान न्यायालयको सबैभन्दा ठुलो कुर्सीमा ऊ विराजमान छ। त्यो खालि अवसरवादीहरूलाई ठाउँ कसले दियो? कसले दियो? त्यो बेलाको एमालेको नेतृत्वले दियो। त्यस कारणले गर्दा हाम्रो कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको यो हामीले बुझ्नुपर्छ। यो हिसाबले हामीले रूपान्तरण यस मानेमा गर्ने हो कि पार्टीका सबै संरचनाहरूलाई परिमार्जन गर्नुपर्छ, पार्टीका सबै जनसङ्गठनहरूलाई अधिवेशनको माध्यमबाट अघि बढाउनुपर्छ, पुरा पार्टीलाई जरैदेखि हामीले रिफर्म गर्नुपर्छ, शिरदेखि तिर। त्यो गर्न सक्यो भने हामीले हाम्रो आन्दोलनलाई जोगाउन सक्छौँ, हामी सही ठाउँमा पुग्न सक्छौँ। त्यो गर्न सकेनौँ भने हामी योभन्दा कमजोर अवस्थामा पुग्ने मैले डर देखिरहेको छु। म यस मानेमा देखिरहेको छु कि अस्ति भर्खरै गणेश नेपालीले आत्मदाह गर्नुभयो। त्यो आत्मदाह 1000 रुपियाँ तिर्नु परेका कारणको आत्मदाह होइन, नेपालको मानव विकास सूचकाङ्कको झन्डै अन्तिम नम्बरमा परेको जिल्लाको आर्थिक हिसाबले अत्यन्त कमजोर घरमा जन्मेको तथाकथित जातीय व्यवस्थाका हिसाबले वर्ण व्यवस्थाका कारण दलित भएर बाँच्नु परेका कारण उसलाई पीडा थियो, आफ्नो जीवनदेखि हीनताबोध थियो। यो मुलुकमा गरिब बनेर बाँच्नु जति अप्ठ्यारो छ, गरिब दलित बनेर बाँच्नु त्योभन्दा सयौँ गुणा अप्ठ्यारो छ त मैले अनुभूति गरेको छु। म कैयौँ दलित दाजुभाइको घेराको वरि बिचमा जन्मेर हुर्केर यो ठाउँमा आइपुगेको नागरिक हो। हाम्रोतिर जातीय छुवाछुत र भेदभाव आज पनि जस्ताको तस्तै छ, जिउका त्यो छ। त्यो कठिन पीडाबाट हुर्केको एकजना दलित मजदुर किसानको छोरो काठमाडौँमा जेटिए पढ्न आयो, लोकसेवा दियो, दुई पटक तिन पटक नाम निक्लेन। ननिक्लिसकेपछि उसले बिहे गरेको थियो, उसको छोरी थियो, छोरी पढाउनु पर्थ्यो। उसले कुनै अवस्था नदेखिसकेपछि ऊ इनराइडको एउटा राइडर बन्यो। त्यहाँ पनि उसले आशातीत सफलता हासिल गर्न नसकेका कारण हरेक दिन उसलाई हीनताबोध थियो। उत्पीडित समुदायबाट को घरमा जन्मेर पाएको दुःख, आर्थिक हिसाबले विपन्न जिल्लामा जन्मेर पाएको दुःख, कठोर परिश्रमका माध्यमबाट पनि आफ्नो सन्तानहरूलाई, आफ्ना बाआमाहरूलाई खुसी बनाउन नसकेको दुःख थियो। त्यो दुःखका कारण उसले गरेको आत्महत्या हो। त्यो आत्महत्याको दोषी एक्लो बालक सरकार होइन, यो आत्महत्याको दोषी हाम्रा सरकारहरू पनि हुन्, नेकपा एमाले पनि हो, नेपाली काङ्ग्रेस पनि हो, माओवादी पनि हो। तर त्यसको नैतिक जिम्मेवारी चाहिँ यति बेलाको सरकारले लिनुपर्छ, किनकि राज्य सत्ताको नेतृत्व बालेन सरकारले गरिरहेको छ। त्यस कारणले नैतिक जिम्मेवारी चाहिँ बालेन सरकारको हो। उसले बढीभन्दा बढी मिठा सपनाहरू बाँडेर त्यो पुस्तालाई आकर्षित गराएर, त्यो पुस्तालाई आफूसँग पारेर, त्यो पुस्ताको भोटलाई लुटेर हाइज्याक गरेर राज्य सत्ताको सबैभन्दा ठुलो कुर्सीमा पुगेको वर्तमान सत्ताको नैतिक जिम्मेवारी हो, त्यो दायित्व हो। तर त्यो आत्महत्यामा, उसको जीवन समाप्तिको बाटोमा हाम्रा पनि थुप्रै कमजोरीहरू छन्। हाम्रो पनि त्यो ठाउँमा त्यो आत्महत्यामा हाम्रो पनि कमजोरी हो र त्यसको हिस्सा हामीले स्वीकार्नुपर्छ र हामी सुर दिनुपर्छ। यस मानेमा सुर दिनुपर्छ कि 20% जनसङ्ख्या अहिले पनि गरिबीको रेखा मुनि छ। त्यसको अर्थ के हो भन्दा 60 लाख नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू अहिले पनि आर्थिक विपन्नताको बाटोमा हुनुहुन्छ, गरिबीको रेखामै हुनुहुन्छ, अन्डर पोभर्टी लाइनमा हुनुहुन्छ। त्यो 60 लाख जनसङ्ख्याको भावनाको प्रतिनिधित्व कम्युनिस्ट पार्टीले गर्नु पर्थ्यो कि पर्दैन? त्यो हामीले गर्न सकेनौँ, त्यस कारणले गर्दा हामी चुक्यौँ। झन्डै 13% जनसङ्ख्या दलित समुदायको छ, त्यो समुदायको भावनाको प्रतिनिधित्व हामीले गर्न सकेनौँ, त्यस कारणले हामी चुक्यौँ। आर्थिक हिसाबले विपन्न समुदायको प्रतिनिधित्व हामीले गर्न सकेनौँ, त्यस कारणले चुक्यौँ। नेकपा एमाले प्रेस चौतारीको अधिवेशन गर्छ, राई लिम्बूहरूको चाहिँ थाथलो भएको पूर्वमा गएर, त्यही पूर्वमा गएर राईको छोरालाई उम्मेदवारी हाल्न नदिएर रुवाएर पठाउँछ। त्यसपछि हाम्रा मिडियाहरूले के लेखे? प्रेस चौतारी कहाँनिरबाट बिग्रियो, हामीले बुझ्नुपर्छ कि बुझ्नु पर्दैन? त्यहाँबाट हामी समाप्तिको बाटोमा गयौँ। यो हामीले सत्य स्वीकार्नुपर्छ। व्यक्तिगत हिसाबले राजेश राई या गणेश पाण्डेसँग मेरो कुनै दुश्मनी या दोस्ती दुइटै छैन, तर सत्य यो, एकजना दावेदारलाई 15 दिन अगाडि पार्टीको प्रचार विभागको सचिव बनाइसकेपछि अर्को दावेदारलाई अध्यक्ष बन्न दिनु पर्थ्यो। एउटै व्यक्तिलाई दुईटा पद दिएर अर्कोलाई रुँदै रुँदै पठाउने त्यो व्यवहारका कारण नेकपा एमालेका थुप्रै कलमजीवी मित्रहरू रिसाएर एमालेको पक्षमा लेख्न छोड्नु भएको थियो। हामी त्यतातर्फ पनि जानुपर्छ, यी विषयको पनि समीक्षा गरेर मात्र हामीले आन्दोलनलाई अघि बढाउन सक्छौँ, यो बुझ्नुपर्छ। आदिवासी जनजाति महासङ्घमा एउटा विवाद भयो। मेरो एकजना साथी हुनुहुन्छ पेम्बा गुरुङ भोटे, बाजुराको सबैभन्दा माथि हाई एल्टिच्युड, झन्डै 3500 मिटरको हाइटमा जन्मेर हुर्केर हाई एल्टिच्युडमै हुर्केर यहाँ आएर अहिले पिएचडी गर्दै हुनुहुन्छ। त्यो समुदायको सबैभन्दा बढी पढेको मान्छे हो उहाँ। उहाँलाई त्यस उक्त कमिटीको एकजना केन्द्रीय सदस्य झुमा चौधरीले उहाँलाई फोन गर्नुभयो, धनगढीबाट खबर के गर्नुभयो भन्दा म आदिवासी जनजाति महासङ्घको केन्द्रीय कमिटीमा रहेर काम गर्दैन, काठमाडौँ धेरै आउजाउ गर्नुपर्छ, म यतै बस्छु अनि मसँग राजनीति गर्छु। मैले राजीनामा दिएँ, तपाईँको अध्यक्षले फोन उठाउनु भएन, तपाईँले मलाई छिटोभन्दा छिटो राजीनामा स्वीकृतिको चिठी पठाइदिनुहोस् भन्नु। उसले सामान्य ढङ्गले पठाइदियो त्यो महासचिवले। पठाउनु त्यति हो गल्ती, अध्यक्षले सोधेन। ल ठिक छ, उसले गल्ती गर्यो, सोधेन, त्यसको अर्थ के हो? पार्टीबाट निष्कासन हो, कमिटीबाट स्पष्टीकरण भन्ने हुँदैन, आत्मआलोचना भन्ने हुँदैन। त्यो गर्न नदिएर कमिटीबाट निकालियो। केन्द्रीय कमिटीको बैठकमा पेम्बा गुरुङ भोटे सहभागी हुन जाँदाखेरि खुकुरी लिएर लफेट्ने काम भयो। अनि आदिवासी जनजाति आन्दोलन अघि बढ्छ, त्यो हुँदा पश्चिमतिरका जनजातिहरू त्यहाँनिर रिसाउनु भयो। त्यस कारणले गर्दा हामी कमजोर भयौँ। हामीले समीक्षा यी विषयमा गम्भीर ढङ्गले गर्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालमा 10 वर्षको बिचमा 7 जना 8 जना अध्यक्षहरू हुन पाउने, 3 महिने 6 महिने 9 महिने म्यादी म्यादी अध्यक्षहरू पदाधिकारीहरू बन्न मिल्ने भएन र अखिलमा उम्मेदवार लगाइदिने, त्यो पनि राष्ट्रिय महाधिवेशनको मुखमा एकजना व्यक्ति नरेश भोगा हुन्थ्यो या हुन्थेन, यो कुनै ठुलो विषय होइन, तर म उम्मेदवार हुन पाउनु पर्थ्यो। म जित्थेँ होला या हार्थेँ होला, म जस्तो अरू साथीहरू पनि उम्मेदवार हुन पाउँथ्यो। 25 गते महाधिवेशन छ, 15 गते हातमा चिठी आयो उमेर हद लगायो भनेर। उमेर हद माथिबाट लगाउने होइन, तलबाट लगाउने हो। तल्ला संरचनामा 20-22 वर्षकै तेज तरार युवा युवतीहरूलाई क्याम्पसको, जिल्लाको, प्रदेशको, सोभीको नेतृत्व गर्ने एउटा वातावरण तयार पार्ने, उहाँहरू तलबाट खारिएर आउनुहुन्छ र उहाँहरूले आफ्नो क्षमता माथि आएर देखाउनुहुन्छ। त्यो खाले बाटोमा जाउँ, माथिबाट होइन तलबाट लगाउँ। जग बलियो भन्यो भने घर बलियो भन्छ। हामीले त्यति बेला भन्यौँ, त्यो कुरा पार्टीले मानेन, सुनेन, हामीमाथि हस्तक्षेप गर्यो। त्यो हस्तक्षेपका कारण उमेर हद लगायो। त्यस कारण नेपाली विद्यार्थीहरू थुप्रै मान्छे रिसाउनु भयो, त्यो कारणले पनि हामी कमजोर भयौँ। देशभरिबाट 40,000 शिक्षकहरू काठमाडौँमा आन्दोलनमा आउनुभयो। 28 सालको शिक्षा ऐन, पञ्चायतकालीन शिक्षा ऐनको माध्यमबाट यो मुलुकको शिक्षा प्रणाली चलिरहेको छ। यो बेठिक छ। एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारभन्दा बलियो देशमा सरकार कुन होला? यो सरकारले कम्तीमा शिक्षकका मागहरू पुरा गर्न सक्छ भनेर देशैभरि शिक्षकहरू काठमाडौँ आउनुभयो। माइतीघरदेखि बानेश्वर पुरै सिँढीमा एकजना अरू मान्छे हिँड्ने बाटो थिएन। त्यति धेरै शिक्षकहरूले एकदम इमान्दार ढङ्गले आन्दोलन गरिरहनु भएको थियो। आन्दोलनको 12औं 13औं दिनसम्म पनि हाम्रो पार्टीको सरकार बोलेन, शिक्षासँग जोडिएका थुप्रै मान्छेहरू नबोलिरहँदा मलाई चित्त बुझेन। सत्ता पक्षको पार्टीको विद्यार्थी सङ्गठनको महासचिव भए पनि म अखिल हुँ, अखिल हुनुको अर्थ प्रतिपक्षी हुँ, अखिल हुनुको अर्थ म साझा हुँ, साझा हुनुको अर्थ म सबैको हुँ, म सबैको हुनुको अर्थ अझ बढी निमुखाको हुनुपर्छ, अझ बढी कमजोरको हुनुपर्छ। यो मुलुकमा सरकारी सेवामा सबैभन्दा पीडित कोही छन् भने शिक्षक छन्, तिनको पक्षमा बोल्नुपर्छ भन्ने मलाई अनुभूति भयो। मैले डाक्टर सुजन कणेरिया लगायत साथीहरू लिएर गएँ त्यो आन्दोलनमा। त्यो आन्दोलनमा उभिएर मैले भाषण गरेँ शिक्षकहरूको पक्षमा, यो सरकार बन्नुपर्छ, यो सरकार बनेन भने तपाईँहरू सँगसँगै हामी सडकमा आउँछौँ। यो देशमा देशको सबैभन्दा सम्मानित पेसाका आदरणीय गुरुहरू सबैभन्दा अपमानित जिन्दगी जिइरहनु भएको छ। 17-18 प्रकारका शिक्षकहरू हुनुहुन्छ। शिक्षकभित्र 17-18वटा मापदण्डहरू छ। यो मापदण्ड परिमार्जन गर्नुपर्छ। पञ्चायतकालीन डक्ट्रिनमा आधारित शिक्षा ऐनले यो मुलुकको वर्तमान समयले धान्दैन, यो कुरा परिमार्जन हुनुपर्छ भनेर मैले भाषण गरेका थिएँ। त्यो भाषणको का कारण सयौँ शिक्षकहरू मसँग खुसी हुनुभएको थियो। यता म शिक्षकको पक्षमा राज्य सत्ताले गरेको दमनको विरुद्धमा बोलिरहे, उता मैमाथि दमन हुने श्रृङ्खला सुरु भएछ। त्यस कारणले पनि अखिलमा उमेर लगाउनका निम्ति उहाँहरू धेरै हतार गर्नुभयो। यस्ता थुप्रै कारणहरू छन्, तर त्यो कारणले गर्दा घाटा कसलाई भयो भन्दा वाम आन्दोलनलाई भयो। ती सबै शिक्षकहरू रिसाएर देशैभरि कुन जिल्लामा कुन चाहिँ शिक्षक यसपटकको निर्वाचनमा एमालेको पक्षमा उभिनु होला भन्नु त त्यो खालि अवस्था बन्यो। यस्ता सयौँ कुराहरू छन् जस कारणले गर्दा यो पार्टी आन्दोलन कमजोर भयो। हामीले के गरेनौँ भनेका अहिले हिजो मात्रै केपी ओली र प्रचण्डबीच एउटा सहमति भएछ, कहाँ कहाँ को को सरकारमा बन्ने भनेर अन्तिम भोज भनेर अन्तिम भाग भन्ने अन्तिम भोज पनि खाने निर्णय पनि गर्नुभएछ। कहाँ कहाँ को को मुख्यमन्त्री थियो, अर्को मान्छे मुख्यमन्त्री बनाउने कुरा बेठिक हो भनेको सुने क्या मैले। हो बेठिक हो, बेठिक त हामीले उहिले भनेका थियौँ। कहिले भनेका थियौँ भन्दा लुम्बिनी प्रदेशको संसदीय दलको नेता लीलागिरीलाई थाहा नदिकन उपनेतालाई बाटो हिँड्दा हिँड्दै लुम्बिनीको मुख्यमन्त्री जुन दिन यो पार्टीले बनायो त्यो दिन त्यही च्यासलमा गएर गल्ती भयो भन्ने मान्छे म हो। त्यो बेला भनेका थिएँ। त्यो बेला लीलागिरीको ठाउँमा अर्को हुन मिल्ने, आज अर्कोको नाममा अर्को हिँड्यो त। अब पूर्वमा पनि अर्को हिँडिरहेछ, लुम्बिनीमा नि हिँडिरहेछ, कोशीमा नि हिँडिरहेको होला, गण्डकीमा के अरे बागमतीमा नि हिँडिरहेको होला। हिजो गल्ती कसले गर्यो? पार्टीको मूल संस्थापकले गरेको होइन। हिजो गल्ती कसले गर्यो? पार्टीको अध्यक्ष र महासचिवले गर्नुभएको हो। पार्टीको अध्यक्ष र महासचिव त्यो गल्ती गरेका कारण आज जुन खाले गर्न खोजिँदैछ त्यसको विरोध गर्ने नैतिकता आधार जोसँग कोसँग हुन्छ भन्दा हिजो विरोध गर्नेहरूसँग। आज सबैभन्दा बढी बोल्ने अधिकार कर्ण थापाहरूसँग छ, सयौँ हजारौँ क्रान्तिकारी योद्धाहरूसँग छ, किनकि उहाँहरू हिजो पनि बोल्न चाहन्छ हो। हिजो त्यो बेला हामी बोलेनौँ, त्यस कारणले हामीले माफी मागेका थियौँ। हामी नबोल्ने केही छौँ, यो सबैको सत्ता भनेको मैले। अब हामी बोल्नुपर्छ, अब पनि बोलेन भने हामी कहीँ पुग्दै पुग्दैनौँ। पार्टी जीवनको लोकतान्त्रिकरणको मुद्दा मदन भण्डारीको मुद्दा थियो, त्यो केपी ओलीको मुद्दा भयो। जब केपी ओलीलाई दोस्रो कार्यकालभन्दा बढी आफैले ल्याएको मुद्दाले रोक्ने भयो, रोक्ने भइसकेपछि उहाँले त्यो बिर्सिनु भयो। उहाँले बिर्सेर फेरि पार्टी अध्यक्ष हुने बाटोमा उहाँ अघि बढ्नुभयो। त्यो विधान महाधिवेशनको हल झलझली सबैका आँखाले देखेको छ। एकजना पार्टीको स्थायी कमिटी सदस्य 20-22 मिनट मैले बोल्न पाउनुपर्छ भनेर उभिरहेको छ। पार्टीका अहिले देखिएका झिलिमिले क्रान्तिकारीहरू योद्धाहरू कहाँ हुनुहुन्थ्यो? एकजना पनि बोल्दैन। त्यो दिन 500-700 हजारजना मान्छे बोलिदिएको भए आज यो परिस्थिति आउँथेन कि, क्षति आदि कम हुन्थ्यो कि? यो हामीले बुझ्नुपर्छ। हामीले त्यो बेला गर्नुपर्ने कुराहरू थियो, त्यो गऱ्यौँ हामीले, त्यो गरेनौँ। आफ्नो निरन्तरताका निम्ति जे पनि गर्ने अध्यक्षले त्यो गर्दाखेरि हाम्रा पार्टीका देखिएका केही पदाधिकारीहरू बलियो नीति र नेतृत्व, नीति र नेतृत्वको रक्षा गर्नुपर्छ, उहाँहरूको विरुद्धमा बोल्नु हुँदैन, पाइँदैन भनेर जनताको बहुमूल्य जनवाद यही हो भनेर अपव्याख्या गरिरहनु भएको थियो। मैले जनताको बहुमूल्य जनवाद 10 पटक पढेँ, यो बिचमा फेरि पढ्छु म, दोहोऱ्याइ तेह्रै पढ्छु। यो जनताको बहुदलीय जनवाद पार्टी जीवनको लोकतान्त्रिकरणको सिद्धान्त हो, आन्दोलनको लोकतान्त्रिकरणको सिद्धान्त हो, राज्य व्यवस्थाको लोकतान्त्रिकरणको सिद्धान्त हो। जहाँ पार्टी जीवनको लोकतान्त्रिकरण हुन्छ, जहाँ अल्पमत बहुमतको सरकार हुन्छ, अल्पमतको प्रतिपक्ष हुन्छ, जहाँ संविधानको सर्वोच्चता मानिन्छ, त्यहाँ निरङ्कुशता भन्ने मैले शब्द देखिनँ। तर यो पार्टीमा निरङ्कुशता हाबी भयो। यो ठिक छ भनेर लाइन लगाउने भावी नेतृत्वको रूपमा तयार भएका नेताहरू पनि लाग्नुभयो। त्यस कारणले गर्दा कम्युनिस्ट आन्दोलन कमजोर भयो। हामीले पाठ सिकेनौँ। हामीले विगतबाट पाठ सिकेको भए वर्तमानको यो अवस्था हामीले भोग्नु पर्दैन। कार्य विभाजनका कुरा छोडिदिउँ, लाज लाग्छ यो बारेमा बोल्दा। एउटै मान्छेलाई 18 वर्ष जिल्लाको इन्चार्ज दिइरहेको, त्यो ठाउँमा अर्को मान्छे छैन। 48 सालदेखि 51 सालदेखि 54 56 सालदेखि त्यही मान्छे ब्याक टु ब्याक संसदीय मोर्चाको उम्मेदवार भएको छन्, भएको हुनुहुन्छ, भएको हुनुहुन्छ, बारम्बार उहाँलाई बनाउनु भएको छ। कहिले निर्वाचन जित्दैन। आक्कल झुक्कल मात्र उहाँहरूले निर्वाचन जित्ने, त्यो पनि 74मा माओवादीसँग मिल्दा जो पनि जित्यो, पार्टी कार्यालयको चौकीदार दाजुलाई दिएर टिकट दिएको भए पनि जित्थे, त्यो बेला जितेका छन्। 54 सालमा जितेको भनेको 51को रापले जितेको, आफ्नो क्षमताले जितेकै होइन। त्यो बेला नजित्ने मान्छेहरूले ब्याक टु ब्याक टिकट पाउने, अरूले टिकट हेर्न पनि नपाउने, चियाउन पनि नपाउने हुन्छ। आफ्नो जीवनकालको प्राइम टाइममा भएको मान्छेलाई, आफ्नो जीवनकालको प्राइम टाइममा भएको मान्छेलाई बाहिर राखेर, जो बाहिर हुनुपर्ने मान्छेलाई तपाईँहरूले प्लेइङ सेटभित्र राखेर गेम खेलाउँदाखेरि चाहिँ परिणाम आउँदैन नि। त्यो खाले परिस्थिति चाहिँ हाम्रो पार्टीले टिकट वितरण गर्दा पनि भयो। त्यो बेला पनि नेताहरू बोल्नु भएन, यो नबोलेका कारण समस्या भयो। बोल्नु पर्थ्यो मेरो दाजुहरू बोल्नु पर्थ्यो, ठाकुर दाई बोल्नु पर्थ्यो, माधव दाई बोल्नु पर्थ्यो। यो किन बोल्नु पर्थ्यो भन्दा 71 साल 61 सालमा म राष्ट्रको 17औं राष्ट्रिय महाधिवेशनमा वीरगञ्जमा उपस्थित भएको थिएँ। 63 सालमा ठाकुर दाई अध्यक्ष हुनुभयो। 63 सालमा ठाकुर दाईले टिकट अस्ति 79मा पाउनुभयो। त्योभन्दा पछिको अस्ति टिकट त बिहान एउटालाई, बेलुका अर्कोलाई, दिउँसो अर्कोलाई दिइरहेको थियो पार्टीले। हामी दसैँमा घर जाँदाखेरि बसपाका खलासीहरूले टिकट त्यसरी बाँड्छन्, एउटै सिटमा आज एउटालाई, दिउँसो एउटालाई, बेलुका अर्कोलाई। सिटमा हानाहान हो। त्यो दिन पाल्पामा हानाहान थियो, रूपन्देहीमा हानाहान थियो, मोरङमा हानाहान थियो, सुनसरीमा हानाहान थियो। नवलपरासीमा टिकट दिएको मान्छे त भागेर इन्डिया गएको थियो। यो यथार्थ कुरा हो होइन। मान्छेलाई सांसद बनाउनका निम्ति टिकट दिएको कि उल्लु बनाउनका निम्ति? 67 सालमा नवलपरासीको अध्यक्ष हुनुभयो माधव दाई। माधव दाईका कार्यकर्ताहरू आज कहाँ हुनुहुन्छ? माधव दाई राष्ट्रिय योजना आयोग के अरे राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुँदा उहाँले राष्ट्रिय युवा परिषदको कार्यकारी सदस्य बनाउन खोजिएको सोबिता गौतमलाई रोक्ने नेताहरूले रोकेर दाईले बनाउनै खोज्नु भएको थियो। आज सोबिता गौतमले यो देशलाई कानुन पढाइरहेकी छन्, कानुन मन्त्री भएर। माधव दाईले त्यो बनाउन पनि दिएन, त्यहाँ जिम्मेवारी दियो, पैसा पनि दिएन, दाइले माग्न नि माग्नु भएन। उहाँ फेरि सोझै हो, फेरि मान्छे कवि। उहाँहरूले पहिल्यै क्रान्तिकारी भूमिका देखाउनु पर्थ्यो। मैले भन्न खोजेको त्यो कुनै आरोप होइन, म दाईहरूको भाइ हो, मैले राइट राख्छु, किनकि दाईहरूलाई यी कुर्सीहरूमा पुर्याउनका निम्ति मेरा पनि रगत र पसिनाहरू बगेका छन्। मैले पनि जेलखान सहेको छु, मैले पनि सम्मान र अपमान दुइटै पचाएको छु। यो यथार्थ कुरा। त्यस कारणले मैले भने दाईहरूले अलि अगाडि नै यो क्रान्तिकारी छवि देखाउनु भएको भए पार्टी उहिल्यै रिफर्म हुन्थ्यो, पार्टीको मूल नेतृत्व उहाँहरू पुग्नुहुन्थ्यो। उहाँहरू पुगेको भए आज हामी यो मुलुक राज्य सत्ताको नेतृत्व गरिरहेका हुन्थ्यौँ। यो भएन। विगतका यस्ता कैयौँ कुराहरूबाट हामीले पाठ सिक्नुपर्छ। लामो बोल्यो होला, माफ पाऊँ, सरी। मात्रै के हो भन्दाखेरि यो पार्टी रूपान्तरणमा पूर्व अखिलहरू एक ठाउँमा हुनुपर्छ। 77 मध्ये झन्डै 60 जिल्लाका 50 52 53 जिल्लाका पार्टीका अध्यक्षहरू पूर्व अखिलको ब्याकग्राउन्डका हुनुहुन्छ। केन्द्रीय कमिटीमा झन्डै 50%